ए
त्यहाँदेखि यो औँला यता पनि आउने यता पनि आउने दुख्थ्यो क्या। अनि म अस्ति त्यहाँ 5 दिन कार्यक्रम बसेपछि यो औँला यता पनि आउँछ यता पनि आउँछ, दुख्दैन। त्यो विश्वास पनि हो एउटा कुरा, विश्वास मान्नुपर्छ।
ए विश्वास मान्नुपर्छ।
किनभनेदेखि हामीले विश्वास नगरेर देवी देवता नमाने देवी देवता किन जन्मे त?
हो।
उहाँले नै हामीलाई जन्माएको त हो नि। त्यो मान्छेको विश्वास ए हुँदैन, यो पैसा ठग्न आएको होइन, यो भरममा पारेको भनिन्छ नि, त्यो होइन कि। त्यो सबैभन्दा ठुलो हामी मानवले नै विश्वास नगरेपछि त अरू कसले विश्वास गर्छ त?
त्यसै गरी हामीसँग भक्तपुरकै एकजना बुढी आमा हुनुहुन्छ। आमा, तपाईँलाई चाहिँ कतिको विश्वास छ यो शिव साधनाबाट सबै रोगहरू निको हुन्छ भन्ने कुराहरू?
डाक्टर उहाँ त डाक्टर अपरेसन यो बाँसबारी छ नि,
ल
हावाले उहाँको कानमा पुर्यायो होला। के हावा, पूर्व हावा।
ल, डाक्टरको आमा समेत यहाँ उपचारमा आउनु भएको छ।
रोशन डाक्टरको आमा उहाँ हुनुहुन्छ, मुटुको सबैभन्दा ठुलो मुटुको अपरेसन गर्ने डाक्टर साहबको आमा हुनुहुन्छ उहाँ।
ल ल, तपाईँलाई चाहिँ कसरी विश्वास लाग्यो? तपाईँको छोरा डाक्टर भएको मान्छेसँग विश्वास नलागेर एउटा मदन बाबाले चाहिँ दिएको जुन सेवा छ, उहाँले प्रदान गरेको जुन खालको एउटा धार्मिक भनौँ होइन, एउटा आध्यात्मिक शक्ति जुन छ, त्यसलाई चाहिँ कसरी विश्वास गर्नुभयो तपाईँले?
कसरी विश्वास गर्यो डाक्टर भन्दाखेरि डाक्टर पनि एक हिसाबले एउटा भगवानै हो।
अनि
तब पनि डाक्टरको पढाइमा यसो मैले विचार गर्दा केही आस्था भगवानको पनि राख्नुपर्छ, केही आस्था भगवानको पनि छ, तर विश्वास गर्नु पर्यो। डाक्टर होइन हो, डाक्टर एकदम भगवान हो, तर पनि केही फेल हुनसक्छ, तर भगवान फेल हुनुहुन्न। उहाँले शक्ति दिनै पर्छ, दिएपछि त्यो हुन्छ सफल। त्यस हुनाले भगवानको आस्था राख्नुपर्छ। त्यसमा
डाक्टर बन्नुलाई पनि भगवानको त्यहाँ चाहिँ हात छ।
हात छ।
अनि तपाईँ भक्तपुरको मान्छे मदन बाबासँग कसरी सम्पर्कमा आउनुभयो?
अब कहाँ कहाँबाट हावाले ल्यायो कानमा, एउटा बाबा आउनु भएको छ अरे यस्तो यस्तो भन्नु मात्रै सुने मैले। मैले पूजाआजा गरेर तल भर्खर चिया खाँदै थिएँ, खाना बनाएको छैन, कोही पनि छैन घरमा, म एक्लै छु। अनि ए दिदी खानै बनाएको छैन त, मैले खाएको छैन, नास्ता पनि खाएको छैन। ए एकछिन यसो पुग्नु, यस्तो छुनुहुन्छ अरे, अनि फेरि कम हुन्छ अरे भने हो र। मलाई दर्द हुन्थ्यो अति, मर्नु हुन्थ्यो राति त ज्यादै दर्द, दिउँसो पनि गर्थेँ खाना नरुच्ने,
ए छोराले औषधि दिएर खाइराख्नु भएको थियो।
पेट यत्रो। अनि बाबु ए मलाई रातभरि निन्द्रै हुँदैन, निन्द्राको औषधि ल्याएर भुस्स निदाएँ। फेरि भोलिपल्ट उस्तै, फेरि खायो। ए बाबु दर्दले मर्न आँट्यो भने दर्द पनि ल्याइदिन्थेँ। न्याप्रोसिन 500 mg खान्थेँ, 5 वर्ष खाएँ।
हो
राम राम, यसले त के गर्ला त नि, कता कता हावाले सुनिन्छ नि, किडनी पनि हान्न सक्छ अरे, ज्यादा दर्द मार्ने खानु हुँदैन,
अनि हो नि
हो हो।
ज्यादै भयो भने मात्रै खाने हो, नभए सधैँ खाने हो, दैनिक खाने म। त्यति दर्द हुन्थ्यो। हुँदै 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 के के मेरो एउटा भूमिकै छ, म के अरे एउटा बाबा राम बाबा भन्ने थियो होइन, लौ यो राम बाबाले ट्याक्कै छुटाउँछ अरे भने छोरोलाई थाहा नदिएर अब त्यो बोल्नु थाल्यो।
होइन होइन, आमा अलिक।
जय शम्भु, जय पिण्डेश्वर बाबा। भोलि प्रज्वलन गर्ने 1.25 करोड ज्योतिको निम्ति इट्टाहरू बोक्नु पर्ने भएको हुनाले इच्छुक
ल ल, भन्नु भन्नु हजुरले भन्नु।
कसले?
बलवान हुनुभएका इट्टा बोक्ने इच्छुक शम्भुले कृपया इट्टा बोकेर जग बनाउने सफल पारिदिनु होला।
हामी यहाँ चाहिँ कार्यक्रम अहिले अलिकति विसर्जन यो इन्टरभल जस्तै को बेलामा चाहिँ हामीले अलिकति कुराकानी गर्न खोजिरहेको थियौँ।
कृपया छिटोभन्दा छिटो इट्टा बोकिदिनु होला।
कार्यक्रम फेरि सुरुवात हुने अवस्थामा यहाँ केही जानकारी
चन्द्र शम्भुसँग सम्पर्क गर्नुहोला, उहाँले इट्टा देखाउनु हुनेछ, हजुरले बोकिदिनु हुनेछ भन्ने खबर मैले पाएको छु।
छौँ। यहाँ भएका विभिन्न खालका समस्याहरू लिएर आउनुभएका, विभिन्न क्षेत्र, विभिन्न देशका, विभिन्न जिल्लाबाट आउनुभएका जुन साधनामा बस्नुभएका रहेका।
कृपया त्यसै गरी सम्पूर्ण शम्भुहरू कृपया फिल्डमा गइदिनु होला। भोलि 1.25 करोड ज्योति प्रज्वलन गर्नको निम्ति तयारीको लागि सहयोग गरिदिनु होला। तपाईँहरूको एउटा सहयोग नै हाम्रो कार्यक्रमलाई सफल।